नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। शिव सामुदायिक सिकाइ केन्द्र कावासोतीको तेस्रो साधारण सभा सम्पन्न। महिलाहरू देश विकासको मेरुदण्ड भएको कार्यक्रमका वक्ताहरूको भनाई। नवलपरासीको छुट्टा छुट्टै स्थानमा सवारी दुर्घटनामा 5 जना घाइते, घाइते मध्ये 3 जनाको अवस्था गम्भीर। बीपी कोइरालाको 103औं जन्म जयन्ती मनाइयो। कोइरालाको अनुयायीको रूपमा प्रधानमन्त्री हुन पाएकोमा आफूलाई गर्व लागेको प्रधानमन्त्री देउबाको भनाई। एपी1 टेलिभिजनबाट प्रसारण हुने बहुचर्चित कार्यक्रम नेपाल आइडलको भोट गणना नगर्न जिल्ला अदालत काठमाडौँको अल्पकालीन अन्तरिम आदेश भाद्र 23 गते छलफल हुने। र भारतमा वरिष्ठ पत्रकार गौरी लङ्केशको हत्या। अब समाचार विस्तारमा। शिक्षाबाट वञ्चित महिलाहरूलाई शिक्षित बनाउने उद्देश्यले विगत 3 वर्ष अघिदेखि कावासोतीमा सञ्चालित शिव सामुदायिक सिकाइ केन्द्रले बुधबार आफ्नो तेस्रो साधारण सभा सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष खगीसरा गुरुङको सभाध्यक्षता रहेको कार्यक्रममा कावासोती नगरपालिकाका नगर उपप्रमुख प्रेमशंकर मर्दानिया थारूको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै गरी शिक्षा सम्बन्धी सरोकारवाला संघ संस्थाका प्रमुख, राजनैतिक दलका प्रतिनिधि, महिला बचत संस्थाका सदस्यहरू, बुद्धिजीवी, नवनिर्वाचित सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। कावासोतीको शिव उच्च माध्यमिक विद्यालयमा सम्पन्न कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि मर्दानियाले यस संस्थाले गरेको कामको प्रशंसा गर्नुहुँदै अहिलेको समयमा महिलाहरू एउटा घरको गृहिणी मात्र नभई देशकै एउटा मेरुदण्ड भएको हुँदा महिला शिक्षा निकै अपरिहार्य रहेको बताउनुभयो।
यो मानिसको जीवनमा चल्नको लागि, चलायमान हुनको लागि र मानिस अगाडि बढ्नको लागि हरेक क्षेत्रमा शिक्षाको आवश्यकता छ। शिक्षा बिना मानिसको जीवन चल्न सक्दैन। त्यस कारणले जो महिला दिदीबहिनीहरूलाई शिक्षामा जुन हिसाबले अगाडि बढ्ने जुन प्रयत्न यस संस्थाले खेलिरहेको छ र आगामी दिनहरूमा पनि यस संस्थाले खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। वास्तवमै।
फरक प्रसङ्गमा बोल्नुहुँदै मर्दानियाले कावासोती नगरपालिकाको फोहोर व्यवस्थापन, सिँचाइ, खानेपानी, बाटोघाटो लगायतका जल्दो बल्दो समस्याहरूको अब बिस्तारै समाधान गर्दै लैजाने समेत जानकारी दिनुभयो। प्रमुख अतिथि प्रेमशंकर मर्दानियाले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो भने संस्थाको वार्षिक प्रतिवेदन संस्थाकी अध्यक्ष खगेसरा गुरुङले प्रस्तुत गर्नुभएको थियो।
साक्षरता कक्षाहरू सञ्चालन, निरन्तर शिक्षाका विभिन्न कार्यक्रमहरू, साक्षरता शिक्षा, निरन्तर शिक्षा, सिपमूलक तालिम आदि सञ्चालन, आयमूलक कार्यक्रमहरू सञ्चालन, बचत तथा ऋण कार्यक्रम सञ्चालन।
यस्तै गरी संस्थाका सदस्य देवी नेउपानेले स्वागत मन्तव्य राख्नु भएको कार्यक्रममा कावासोती नगरपालिकाका महिलाहरूको सहभागिता रहेको थियो। बुधबार नवलपरासी जिल्लाको छुट्टा छुट्टै स्थानमा भएको दुर्घटनामा परी 5 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनोल 7 ज्यामिरेमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको लु 1 च 6176 नम्बरको सानो हात्ती गाडी र विपरीत दिशाबाट जाँदै गरेको लु 14 प 5710 नम्बरको स्कुटर एक आपसमा ठोकिँदा 2 जना घाइते भएका हुन्। उनीहरूको शनाखत हुन नसकेको र उपचारका लागि देवदह मेडिकल रूपन्देही पठाइएको सुनोल प्रहरीले जनाएको छ। त्यसैगरी बुधबार नै कावासोती 16 डण्डामा भएको सवारी दुर्घटनामा एकजना घाइते भएका छन्। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 6 ख 3827 नम्बरको ट्रकको ठक्करबाट पैदल यात्री गोछडा निवासी बिकाराम महतो गम्भीर घाइते भएका हुन्। ठक्कर दिने ट्रक इलाका प्रहरी कार्यालय नवलपुरको नियन्त्रणमा रहेको छ भने घाइतेको मनोकामना हस्पिटल भरतपुर चितवनमा उपचार भइरहेको जनाएको छ।
त्यस्तै बुधबार दिउँसो पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको बर्दघाटमा दाउन्ने ओह्रालोमा सवारी दुर्घटना हुँदा दुईजना सामान्य घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको लु 17 प 5249 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आउँदै गरेको लु 3 त 4904 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा मोटरसाइकल चालक बर्दघाट 14 निवासी टेकबहादुर रुचाल र खेमबहादुर जरगाह घाइते भएका हुन्। घाइते दुवैको सञ्जीवनी अस्पताल बर्दघाटमा उपचार भएको प्रहरीले जनाएको छ। शिक्षा जीवनको आधार हो, तर नेपाली समाजमा अघिल्लो पुस्ताका महिलाहरू भने शिक्षाको पारिलो घामबाट वञ्चित छन्। महिलाहरू मात्र होइन, बालबालिकाहरू पनि विभिन्न कारणबाट शिक्षाबाट वञ्चित भएका छन्। गरिबीका कारण धेरैले शिक्षाबाट वञ्चित हुनु परेको समाजसेवीहरू बताउँछन्। यस्तै समस्याहरूलाई मध्यनजर गरी विभिन्न सङ्घ संस्थाहरूले महिला तथा बालबालिकाहरूलाई शिक्षित गराउन विभिन्न कार्यहरू गर्दै आएका छन्। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
शिक्षा भनेको जीवनको आधार हो। शिक्षाको माध्यमबाट नै सबै मानव आफ्नो दैनिक कार्य सम्पादन गर्न सजिलो हुन्छ। जुन मानिससँग शिक्षा छ त्यही मानिसले नै परिवार, समाज, राष्ट्रको कल्याण र विकास कार्य गर्ने गर्दछ। शिक्षा एउटा नभई नहुने अपरिहार्य चिज हो। अहिलेको आधुनिक समयमा शिक्षा एकदमै जरुरी रहेको छ। नेपालमा पनि अझै केही मात्रामा महिला तथा बालबालिकाहरू शिक्षाको अवसरबाट वञ्चित रहेको छ। आर्थिक अभाव, गरिबी र भौगोलिक विकटताको कारण शिक्षा पाउन सकेको छैन। सबै बालबालिकाहरूलाई शिक्षाको पहुँचमा पुर्याउन विभिन्न सङ्घ संस्थाहरूले पहुँचका कार्यहरू गर्दै आइरहेको छ। नवलपरासीको कावासोती नगरपालिकामा पनि विगतका केही वर्षदेखि शिव सामुदायिक सिकाइ केन्द्रले गृहिणी महिलाहरूका लागि प्रौढ शिक्षा, निरन्तर शिक्षा दिने कार्य सञ्चालन गर्दै आइरहेको शिव सामुदायिक सिकाइ केन्द्र कावासोती 2 का अध्यक्ष खगीसरा गुरुङ बताउनुहुन्छ।
2071 सालदेखि सुरु गरेको हो, तर हाम्रो क्लास चाहिँ पहिले सुरु भएको। हाम्रो पहिला हामीले गृहिणी क्लास भन्थ्यो भने अहिले हाम्रो निरन्तर कक्षा भनेर यो चाहिँ नाम पनि परिवर्तन भएको छ अहिले, किनभने यो कक्षा निरन्तर जान लाग्यो। त्यसो हुँदाखेरि हामीले 2058 साल साउन 1 गतेबाट हामीले यो गृहिणी क्लास भनेर हामीले सुरुवात गऱ्यौँ। त्यो सुरुवात गर्दाखेरि हाम्रो 20 जना थियो। 20 जनाबाट हामीले सुरुवात गरेको क्लास धेरैजना दिदीबहिनीहरू शिक्षाबाट वञ्चित भएको रहेछ यो ठाउँमा। त्यसो हुँदाखेरि 105 जना हाम्रो डाटा भयो। 105 जना भइसकेपछि हामी यहाँ शिव उच्च माविमा आएर हामीले कोठा मागेर यहाँबाट सुरुवात गरेको जुन गृहिणी क्लास अहिले फेरि नेपाल सरकारले एउटा शिव सामुदायिक अध्ययन केन्द्र भनेर एउटा कार्यक्रम ल्यायो। त्यसले चाहिँ शिक्षाको पाटोलाई बढी प्राथमिकता दिएको हुनाले पनि हाम्रो यो कामलाई प्रभावकारी देखेर हाम्रो यो शिव मन्दिर गाविसमा पहिलो प्राथमिकता हाम्रो यो त्यतिखेर 3 नम्बर वडा थियो। यो 3 नम्बर वडालाई हामीलाई पहिलो चाहिँ कार्यक्रम पारिदिनु भयो जिल्ला शिक्षा कार्यालयबाट।
यस शिव सामुदायिक सिकाइ केन्द्रको स्थापना विक्रम सम्वत 2071 सालमा स्थापना भएको हो। संस्थाको स्थापना हुनु अघिदेखि नै यस संस्थाले महिलाहरूलाई शिक्षाको क्षेत्रमा योगदान पुर्याउँदै आइरहेको थियो। सुरुमा यस संस्थाले 30 जना महिलाहरूलाई पढाएर सुरु गरेको थियो भने हाल 150 जना भन्दा बढी महिलाहरूलाई निरन्तर शिक्षा दिँदै आएको छ। शिव सामुदायिक सिकाइ केन्द्रको मुख्य उद्देश्य भन्नु नै महिलालाई शिक्षित बनाउनु हो। घरमा सीमित भई चुलो चौकस गरेर घरमा काम गरेर मात्र नहुने हुँदा घर व्यवहार सम्हाल्न पनि शिक्षित महिलाको आवश्यकता पर्दछ। त्यसैले महिला शिक्षित भए आफ्नो घर, परिवार, समाज सबै शिक्षित हुने हुँदा शिक्षाको निकै महत्त्व रहेको छ। महिलालाई शिक्षा दिएर महिलाको विकास गरी नेतृत्व विकास र सिप विकास गर्न सकिने गुरुङले बताउनुहुन्छ।
आय आर्जन पनि गर्नुपर्छ, यो आर्थिक पाटो पनि हामीलाई नभई नहुने कुरा रहेछ। त्यसो भयो भने हामी राजनीतिक क्षेत्रमा पनि, विकासको क्षेत्रमा पनि विभिन्न नेतृत्व गर्ने तह तब्कामा हाम्रो भूमिका रहन्छ भन्ने कुराले हामीले शिक्षा र आय आर्जन र सँगसँगै नेतृत्व पनि हामीले यसलाई चाहिँ जनचेतना भन्नु पर्यो, यसलाई जनचेतना पनि हामी सँगसँगै दिने चाहिँ यो संस्थाले गरिन्छ।
शिव सामुदायिक सिकाइ केन्द्रले सञ्चालन गरेको गृहिणी कक्षामा आफूहरू पनि सहभागी हुन पाएकोमा सहभागीहरूले खुसी व्यक्त गर्नुभएको छ। आफूहरू सुरुमा केही अक्षर नचिन्ने र घरबाट टाढा गयो भने कुन ठाउँमा पुग्यो र बोर्डहरूमा के लेखेको हो पढ्न नसक्ने हुनाले बसको नम्बर चिन्न नसक्दा गाह्रो हुने गरेको बताउँछन्। अहिले आफूले सबै नेपाली अक्षरहरू लेख्न पढ्न सकेको साथै अहिले अङ्ग्रेजी र गणितीय हिसाब र तुनाहरू पनि जानेको बताउनुहुन्छ गृहिणी शिक्षामा सहभागी महिला पार्वती राणा मगर।
एबिसी भनेको केही थाहा थिएन। अनि अहिले चाहिँ मेरो नाम पनि अहिले नेपालीमा पनि राम्रोसित आउँछ, जान्न जहाँ गए नि। अनि अहिले रोमन पनि म लेख्न सक्छु मेरो नाममा, मेरो अब जान परिवारको नाम सबै लेख्न सक्छु। अलिअलि हिसाब पनि म सक्छु। अहिले पहिला चाहिँ मैले 1देखि 100सम्म मात्रै गर्न सक्थ्यो, त्यहाँदेखि माथि थिएन। अहिले मैले के अरे हजार त्यस्तो के 5-6 हजार भन्ने अङ्क पनि मलाई थाहा थिएन, अहिले मलाई पुरै थाहा भयो।
त्यस्तै आफू कक्षामा सहभागी भएपछि लेखपढ गर्न र जस्तोसुकै अक्षर चिन्न सकिने हुँदा आफूहरूलाई निकै टेवा पुगेको गृहिणी कक्षामा सहभागी महिला तुलसी ठकुरी बताउनुहुन्छ।
वर्डहरू, त्यसको पाठहरू, इङ्ग्लिसको शब्द के हो, त्यो इङ्ग्लिसको अक्षर के हो, त्यो पनि हामीलाई थाहा थिएन। अहिले चाहिँ हामी यो क्लासमा अध्ययन गरेको कम्तीमा पनि कति 4 वर्ष जति भयो। यति टाइममा चाहिँ हामी धेरै कुरा सिक्ने अवसर पाएको छौँ। यो।
शिक्षा जीवनयापनको मार्ग हो, त्यसैले सबै गृहिणी र बालबालिकाहरूलाई शिक्षाको पहुँचमा पुर्याउनु आजको आवश्यकता हो। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
केसरी सोती मगरले तयार पार्नु भएको यो रिपोर्टपछि अब बाँकी प्रसङ्ग। नवलपरासीको कावासोती नगरपालिका थकाली चोकमा घरमा राखेको कारमा अज्ञात समूहले आगजनी गरिदिएका छन्। बुधबार घरमा राखेको कर्णबहादुर थापाको बा 14 च 5239 नम्बरको कारमा अज्ञात समूहले पेट्रोल छर्केर आगजनी गरेका हुन्। कारलाई छोपेर राखेको कपडा जलेर पूर्ण नष्ट भएको छ भने कारमा पनि सामान्य क्षति भएको छ। नवलपुर प्रहरीका अनुसार आगलागी गर्नुको कारण खुलेको छैन भने आगो लगाउनेको खोजी भइरहेको प्रहरीले जनाएको छ। नवलपरासीको मध्यबिन्दु नगरपालिका बसन्तपुरमा गाईको बाछा हत्या गरेकोमा राष्ट्रिय प्रजातन्त्र पार्टी नवलपरासी क्षेत्र नम्बर 2 ले आपत्ति जनाएको छ। बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै केही अवाञ्छित तत्त्वहरूले हिन्दूहरूको आस्थाका प्रतीक गाईको हत्या गरी सामाजिक अवस्थामा खलल पुर्याउने कार्य गरेको र उक्त कार्यप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 2 ले घोर भर्त्सना गरेको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी क्षेत्र नम्बर 2 का सचिव गुडाखर काफ्लेद्वारा हस्ताक्षरित विज्ञप्तिमा गौ हत्याका संलग्न सहभागी व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही गर्न स्थानीय प्रशासन तथा नेपाल सरकार समक्ष माग गरिएको छ। स्थानीय बुद्ध विकले पालेको गाई गाउँकै केशव केसी र बुद्ध विकले सामुदायिक वनमा काटेर गाउँलेलाई बेचेका थिए। यसैबीच नेकपा क्रान्तिकारी माओवादी नवलपुरको जिल्ला अधिवेशन भदौ 31 गते कावासोतीमा हुने भएको छ। बुधबार कावासोतीमा बसेको क्रान्तिकारी माओवादीको बैठकले 31 भदौमा अधिवेशन गर्ने निर्णय गरेको नवलपुर संयोजक उत्तम थापाले बताएका छन्। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्राम पूर्व हेडलाइन्स एकपटक। शिव सामुदायिक सिकाइ केन्द्र कावासोतीको तेस्रो साधारण सभा सम्पन्न। महिलाहरू देश विकासको मेरुदण्ड भएको कार्यक्रमका वक्ताहरूको भनाई। नवलपरासीको छुट्टा छुट्टै स्थानमा सवारी दुर्घटनामा 5 जना घाइते, घाइते मध्ये 3 जनाको अवस्था गम्भीर। बीपी कोइरालाको 103औं जन्म जयन्ती मनाइयो। कोइरालाको अनुयायीको रूपमा प्रधानमन्त्री हुन पाएकोमा आफूलाई गर्व लागेको प्रधानमन्त्री देउबाको भनाई। एपी1 टेलिभिजनबाट प्रसारण हुने बहुचर्चित कार्यक्रम नेपाल आइडलको भोट गणना नगर्न जिल्ला अदालत काठमाडौँको अल्पकालीन अन्तरिम आदेश भाद्र 23 गते छलफल हुने। र भारतमा वरिष्ठ पत्रकार गौरी लङ्केशको हत्या।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। चितवनको रत्ननगर स्थित माधवपुर बस्तीमा पसेको दुर्लभ तथा संरक्षित मगर गोहीलाई बुधबार राप्ती नदीमा छोडिएको छ। रत्ननगर नगरपालिका 15 अन्नपूर्ण टोल स्थित माधवपुरकी इन्दिरा नेउपानेको घरमा पुगेको गोहीलाई सौराहा नजिकै राप्ती नदीमा लगेर छाडिएको चितवन राष्ट्रिय निकुञ्जका पूर्वी क्षेत्र प्रमुख तथा सहायक संरक्षण अधिकृत अभिनय पाठकले जानकारी दिनुभयो।
उहाँका अनुसार घरको पिँढीमा मगर गोही सुतिरहेको देखेपछि स्थानीयवासीको आग्रहमा निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषको टोलीले नियन्त्रणमा लिन खोज्दा घरभित्र पसेकाले बोराले आँखा छोपेर नियन्त्रणमा लिएका थिए। गोही 90 सेन्टिमिटर लामो तथा करिब 20 किलोको रहेको निकुञ्जको अनुमान छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बीपी कोइरालाको अनुयायीको रूपमा प्रधानमन्त्री हुन पाएकोमा आफूलाई गर्व लागेको बताएका छन्। प्रधानमन्त्री देउवाले बीपी जस्तो सफल व्यक्तित्व मुलुकले अझै पाउन नसकेको पनि बताए। बीपी कोइरालाको 103औं जन्म जयन्तीको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले बीपीको राजनीतिक साहित्यले मुलुकलाई अघि बढाउन सहयोग पुग्दै आएको उल्लेख गरे। त्यस अवसरमा प्रधानमन्त्री देउवाले बीपीबारे अझै खोज अनुसन्धान गर्न सरकारले आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गरे। प्रधानमन्त्री देउवाले बीपी कोइरालाको बारेमा जति बोले पनि कम हुने पनि बताए। कार्यक्रममा प्राध्यापक डाक्टर अभि सुवेदीलाई बीपी साहित्यिक सम्मान प्रदान गरिएको थियो। 1,01,000 नगद सहित प्राध्यापक डाक्टर सुवेदीलाई बीपी साहित्यिक सम्मान प्रदान गरिएको हो। सुवेदी जस्तो विद्वानलाई बीपी साहित्यिक सम्मान प्रदान गरेकोमा आफूलाई खुसी लागेको पनि प्रधानमन्त्री देउवाले बताएका छन्। त्यस अवसरमा सम्मानित व्यक्तित्व सुवेदीले राजनीतिमा सृजना हराउँदै गएको भन्दै चिन्ता व्यक्त गरेका थिए। उनले बीपी कोइराला सृजनशील राजनेता भएकाले मुलुकले सधैँ सम्झने गरेको पनि स्मरण गरे। AP1 टेलिभिजनबाट प्रसारण हुने बहुचर्चित कार्यक्रम नेपाल आइडलको भोट गणना नगर्न जिल्ला अदालत काठमाडौँले अल्पकालीन आन्तरिम आदेश दिएको छ। नेपाल आइडल विरुद्ध परेको रिटको बुधबार न्यायाधीश दिवाकर भट्टको इजलासले दुवै पक्षलाई छलफलका लागि शुक्रबार 23 गते बोलाएको छ। आदेशमा शुक्रबारसम्म भोट नगन्न भनिएको छ। यज्ञमणि न्यौपाने लगायतले सबै प्रतिस्पर्धीलाई आउट नगरी पुनः भोटिङ आह्वान गर्ने निर्णय खारेज गर्न माग गर्दै अदालतमा रिट दायर गरेका थिए। 15 भदौको कार्यक्रममा 4 प्रतिस्पर्धीले आफ्नो प्रस्तुतिपछि भोटिङ खुल्ला गरिएको थियो, तर त्यो भोटका आधारमा 16 गते कसैलाई पनि आउट गरिएको थिएन। यो अवधिमा 37 लाख बढी भोट आएको नेपाल आइडलले जनाएको छ। आयोजकले अर्को साताको कार्यक्रममा आउने भोटमा यसलाई जोडेर एकजना आउट हुने जानकारी गराएको थियो। अखिल नेपाल खेलकुद महासंघको प्रथम राष्ट्रिय सम्मेलनबाट दाङ निवासी मार्शल आर्ट्स खेलाडी काली बहादुर घरती मगर वसन्त महासचिवमा निर्वाचित भएका छन्। महासचिवमा निर्वाचित Kali Bahadur Nepal martial arts hapkido संघका अध्यक्ष तथा World Federation of Elite Martial Arts South Asia director हुन्। नेकपा माओवादी केन्द्रको जनवर्गीय संगठन अखिल नेपाल खेलकुद महासंघको सम्मेलनले उपाध्यक्षमा रोल्पाका प्रकाश पुन साइमन सहित 199 सदस्यीय केन्द्रीय समिति चयन गरेको हो। साइमन तत्कालीन जनमुक्ति सेनाका बटालियन कमान्डर हुन्। यसैगरी सम्मेलनबाट महासंघको केन्द्रीय सदस्यमा रोल्पा निवासी हरिबहादुर सुनुवार निर्वाचित भएका छन्। उनी दाङका बक्सिङ प्रशिक्षक पनि हुन्। अब जनताको विचार। नेपाली समाजमा महिलाहरूलाई शिक्षित, नेतृत्ववान र सक्षम बनाउनका लागि आजभोलि विभिन्न संघ संस्थाहरू सञ्चालनमा आएका छन्। महिलाहरू धेरै मात्रामा घर गृहिणी र कुना चौकामा मात्र सीमित भएर देश र समाजको विकास नहुने भन्दै यस्ता संघ संस्थाहरूले महिलाहरूलाई शिक्षा प्रदान गर्दै आएको महिला संघ संस्थाका अगुवाहरू बताउनुहुन्छ। यसैबीच आज हामीले महिला गृहिणीहरूलाई शिक्षाको किन आवश्यक छ भनेर केही महिलाहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
ठिक त छ के अरे, अब बिस्तारै बिस्तारै त्यो के भन्छ र त्यो आउँदैछ प्रशिक्षा भन्ने।
हजुर,
त्यसबाट अलिअलि नाम लेख्नसम्म किन जमानामा नाम लेख्न जसरी भए पनि जान्नुपर्छ भन्ने चाहिँ नि सुनेको पनि हो। बैठक हिँड्दाखेरि लेप्ची लाउनु नपर्ने अरे, नपरेको हिसाबले अब प्रशिक्षा पढेर नाम लेख्नसम्म जाने भयो। पढ्न सिकेपछि त अब अलि नै पढ्नुपर्ने रहेछ भन्ने चाहिँ नि ऊ छ के अरे, के गर्ने अहिले पढेर के गर्ने।
आवश्यक थियो के अरे, आफैलाई पनि थियो, मैले पनि यो नाम लेख्न आउँथेन।
अनि प्रौढ शिक्षा पढेर नामसमेत लेख्छु दुईवटा अक्षर, त्यसभन्दा अगाडि आउँदैन। अब आवश्यक छ, अब आफ्नो दिमाग बोझो भएपछि सोचेर मात्रै नि भएन। अनि घरमा नि त्यस्तै हिँड्न नमिल्ने भएर म आएकी छैन। अब प्रौढ शिक्षा आफ्नो नाम लेख्न नजानिने, कहीँ बाटो बिचमा हिँड्दा केही बोर्डहरू पढ्न नजानिने, अनि कहाँ आइयो भन्ने थाहा नहुने, त्यस्तो आवश्यक पर्दो रहेछ भनेर गएर एक महिना पढियो, अनि नाम लेख्न सिकियो, अनि छोडेपछि छोडेको छोडै गयो।
नमस्कार, मेरो नाम दुर्गामाया तामाङ। किनकि धेरैजसो महिलाहरू शिक्षाको अभावले घरमै घर चुलो चौकोमै दिन बिताउनु परेछ। त्यसैले यो गृहिणी महिलालाई धेरै शिक्षा आवश्यक छ, किनभने हामी बाहिर जाँदा पनि कहीँ जाने बेलामा कहाँ आयौ भनेर बोर्डहरूमा हेर्दा पनि अशिक्षित महिलाहरूलाई कुनै ज्ञान हुनु भएको हुँदैन। त्यसै कारणले पुरुषहरूले पनि महिलाहरूलाई धेरै थिचोमिचो गरेको पाइन्छ। यसरी नै र महिलाहरू जुन काम गर्दा पनि पछि परेको हुन्छ र यो गृहिणीहरूलाई धेरै शिक्षाको आवश्यक पर्छ। किन।
व्यवसायहरू धेरै पछि पर्ने के पहिल्यैदेखि नै महिलाहरूलाई चाहिँ नपढाउने, अनि के अरे पुरुषहरूलाई मात्रै पढाउने। अनि त्यसमा पनि धेरै भएको छ, किनभने आजभोलि बुढेसकालमा पनि हाम्रो मम्मीहरू पनि बाबाहरूले कति कहाँ कहाँ गएर के के गरेर जब गर्नुभयो, तर मम्मीहरू त्यही गरेर मात्रै बस्नु।
अब अन्तर्राष्ट्रिय न्युज। भारतमा वरिष्ठ पत्रकार गौरी लङ्केशको हत्या भएको छ। दक्षिणपन्थीको कडा आलोचक रहेकी पत्रकार लङ्केशको मंगलबार बेलुका गोली हानी हत्या भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मंगलबार बेलुका बेंगलुरुमा रहेको घर फर्किँदै गर्दा लङ्केशमाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। उहाँमाथि गोली किन हानिएको हो भन्ने बारे अहिले नै केही भन्न नसकिने बेंगलुरुका पुलिस कमिश्नर सुनिल कुमारले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। गौरीले लङ्केश पत्रिका मार्फत कम्युनल हार्मोनी फोरमलाई साथ दिँदै आउनु भएको थियो। लङ्केश पत्रिका उहाँका पिताले 40 वर्ष अघि सुरु गर्नुभएको थियो। गौरी अहिले त्यसको सञ्चालक हुनुहुन्थ्यो। मंगलबार बेलुका राजराजेश्वरीमा रहेको घरको ढोका खोल्दै गर्दा गौरीमाथि गोली प्रहार भएको एक प्रहरी अधिकारीले बताएका छन्। अब खेल न्युज। जयकुमार नाथ शाहको बुधबार निधन भएको छ। लामो समयदेखि मुटु रोगबाट ग्रसित 89 वर्षीय शाहको उपचारका क्रममा नर्बिङ अस्पतालमा मृत्यु भएको अस्पतालले पुष्टि गरेको छ। एक साता अघि निवासकै बाथरुममा लडेर टाउकोमा चोट लागेपछि उनलाई नर्बिक अस्पताल पुर्याइएको थियो। उपचारकै क्रममा उनको बुधबार बिहान 10:20 निधन भएको हो। उनको उपचार डाक्टर पंकज जलान र डाक्टर राजीव झाले गरिरहेका थिए। शाहले 2022 सालदेखि नेपाल क्रिकेट संघको नेतृत्व सम्हालेका थिए। उनी लगातार 40 वर्ष क्यानको अध्यक्षमा आसीन रहे। उनी अध्यक्ष रहँदा नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय सहभागिता सुरु गरेको थियो भने केही भौतिक पूर्वाधार समेत बनेका थिए। संघको नेतृत्वमा आउनु अघि उनी राष्ट्रिय खेलाडी समेत थिए। उनले 40 वर्ष नेतृत्व गरेको नेपाल क्रिकेट संघ गत वर्ष आईसीसीको निलम्बनमा परेपछि अहिले अपाङ्ग भएको छ। गत भदौ 6 गते काठमाडौँमा सम्पन्न नेपाल क्रिकेट संघको विशेष साधारण सभामा विशेष अतिथिको रूपमा उपस्थित भएका उनले क्रिकेटको भविष्यप्रति चिन्ता जाहेर गरेका थिए। कार्यक्रममा उनले भनेका थिए, नेपाली क्रिकेट यस्तो अवस्थामा किन आयो भन्नुभन्दा पनि सबै मिलेर पुरानै अवस्थामा ल्याउन र क्रिकेट विकासमा योगदान गर्न आग्रह गर्छु। यसैबीच नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गरी संघका पूर्व अध्यक्ष तथा एसएससीका पूर्व उपाध्यक्ष शाहको निधनमा शोक प्रकट गरेको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। शिव सामुदायिक सिकाइ केन्द्र कावासोतीको तेस्रो साधारण सभा सम्पन्न। महिलाहरू देश विकासको मेरुदण्ड भएको कार्यक्रमका वक्ताहरूको भनाई। नवलपरासीको छुट्टा छुट्टै स्थानमा सवारी दुर्घटनामा 5 जना घाइते, घाइते मध्ये 3 जनाको अवस्था गम्भीर। बीपी कोइरालाको 103औं जन्म जयन्ती मनाइयो। कोइरालाको अनुयायीको रूपमा प्रधानमन्त्री हुन पाएकोमा आफूलाई गर्व लागेको प्रधानमन्त्री देउबाको भनाई। एपी1 टेलिभिजनबाट प्रसारण हुने बहुचर्चित कार्यक्रम नेपाल आइडलको भोट गणना नगर्न जिल्ला अदालत काठमाडौँको अल्पकालीन अन्तरिम आदेश भाद्र 23 गते छलफल हुने। र भारतमा वरिष्ठ पत्रकार गौरी लङ्केशको हत्या। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarsantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।